के छ च्यानलको नाम के हो?
10 सोल्टी दाइ,
दसोल्टी दाई,
10 सोल्टी मात्र।
दसोल्टी।
हजुर।
ल दसोल्टी च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले दसोल्टी च्यानलमा चाहिँ याङ्जाकोटको रमणीय ठाउँहरू देख्न पाउनुहुन्छ। यहाँ प्राय सबै गुरुङ बस्ती छ र मेरो फेभरेट ठाउँ पनि भइसक्यो, म बारम्बार आइरहेको छु।
Guys, I am finally back after a long break है। अब यो ब्रेक चाहिँ एकदमै लामो थियो र यो ब्रेक के भयो कसो भयो चाहिँ अर्को भिडियोमा आउने छ होइन। त्यो भिडियो चाहिँ मैले फर्स्टमा ल्याएर ठ्याक्क हालौँ ल भनेको, तर बाइचान्स चाहिँ यो भिडियो चाहिँ पहिला हाल्नुपर्ने अवस्था आयो। अनि एकदमै लङ स्टोरी छ है, एकदमै लङ ब्रेक पनि भयो नि त, म चाहिँ अचानक गायब हुनुपर्ने अवस्था आयो युट्युबबाट र युट्युबले मलाई वार्निङ पनि दिएको छ। म अर्को भिडियोमा भनौँ ल। This year यान्जकोटमा चाहिँ एकदमै धेरै फिल्महरू सुटिङ भयो अनि एकदम धेरै फिल्महरू आउँदैछ है, म्युजिक भिडियोहरू पनि आउँदैछ, फिल्महरू पनि आउँदैछ। त्यसको लागि चाहिँ वेट गर्नु होला होइन। यान्जकोटमा चाहिँ एकदमै धेरै बबाल भयो। जस म होइन as a local film maker I got a chance to meet this professional level होइन, इन्डस्ट्री लेभल गाइज होइन। अनि एकदम मजा आयो क्या मलाई चाहिँ। जस I got a chance to learn so much from होइन अब यहीँको सेटअपहरूबाट। र अर्को मेन कुरा के हो भन्दाखेरि चाहिँ I got a chance to meet with Bale bro AKA Sagar Lamsal दाई, and it was very very nice meeting with him होइन। र उहाँले गर्दाखेरि चाहिँ यो भिडियो पोसिबल भएको, त्यसैले चाहिँ सागर दाईलाई एकदम धेरै धेरै thank you भन्न चाहन्छु म चाहिँ। We got called होइन, अब बिहान बिहानै चाहिँ अब सुटिङमा मान्छे चाहियो अरे भनेर चाहिँ हामी गएको थियो, बट अनफर्चुनेटली त्यो दिनमा त्यो सुट त्यो पार्ट चाहिँ त्यो सिन चाहिँ सुट भएन। And we were all waiting there होइन, and things didn't happen as planned होइन। अनि त्यही भएर चाहिँ हामी यत्तिकै त्यहीँ थियौँ, यत्तिकै बेसिकली बसिरहेको थियो। अब सुटिङमा कफी टाइम भएको छ यार, हाम्रो दाइले हामीलाई यहाँ कफी सर्भ गर्दै हुनुहुन्छ।
अन्त भाइरल बनाइदिनु भयो नि मेरो बासेको।
माइजू, माइली आमा, मासी च्याथुन हौ च्याथुन
हेलो हेलो, मेरो बासेमा पैसा लुट्दो रहेछ नि उसले, 25 लाख कति लाख रे,
हो र?
80 लाखको जग्गालाई 25 लाखमा बेचेर हेर
र दाइ त्यस्तो सिन छ र?
होइन, पैसा लुटेर कता भएको रहेछ।
त्यो प्रकाश आमा उसो छ हस्पिटल को प्रकाश?
खाइदिउँ कफी है।
हो धन्यवाद दाइ, thank you very much.
धन्यवाद। आथु।
आफू
ल हेर्नु त सबजना कफी ब्रेकमा छ अहिले। ल होइन, बिहाइन्ड the scene यस्तो हुन्छ, त्यहाँ मोनिटर छ, ठ्याक्क सरहरूले त्यहाँ मोनिटर गरेर राख्नुभएको छ त्यहाँतिर होइन। क्यामेरा रेड क्यामेरा है गाइज।
यस्तो वाला छ। ल कफी कफी।
हाम्रो दाइले पनि बिहाइन्ड the scene फोटोग्राफहरू गरिराख्नु भएको छ होइन।
हेलो हेलो गाइज, के छ खबर सबैको?
हजुर खास दाइ के फोटोग्राफी चाहिँ के छ कसो छ?
प्रोफेसनल एडिटर हो।
हजुर।
यहाँ चाहिँ बिटिएस क्यामेरा खिच्न भनेर आएको, न्युज प्लस।
ए यो यतातिर अहिले यो सुटिङको न्युजहरू हजुरले हाल्नुभएको हो क्या है?
हजुर हजुर, हामीले गरिरहेको छौँ त्यो चाहिँ सबै।
त्यो हजुर।
यहाँको चाहिँ अहिले चाहिँ हालसाल यहाँ हुँदासम्म हामीले गरिरहेको छौँ। अब काठमाडौँ पुगेपछि के हुन्छ, हामी नै हुन्छौँ भन्ने आशा छ। तपाईँलाई कस्तो लागिरहेछ सुटिङ?
मलाई त झन् खुसी, म त यहाँ खास गाउँमै बसेर अब सिकिरहेको, झन् यहीँ आएर झन् यस्तो आफूले देखेर झन् प्र्याक्टिकल्ली देख्न पाइयो नि त। नभए अहिलेसम्म थ्योरीमै बेस भनौँ न प्रायः जस्तो।
थ्योरी भन्दा नि अब अहिले त प्र्याक्टिकल, अब हातमा इक्विपमेन्ट भएपछि, युट्युब भएपछि त प्र्याक्टिकली नै सिक्न सकिन्छ।
हजुर।
अब जस्तै क्यामेरा बोकेर हिँडेपछि सिक्यो, जस क्यामेरा अगाडि जस क्यामेरा बोकेर हिँड्दै नै पुग्छ क्या, किनकि नबोकिकन त गाह्रै नै हुन्छ नि त सिक्न पनि, के कहाँ के फर्मेट हुन्छ, के सेटिङ हुन्छ भन्ने कुरा जब हिँड्न थालिन्छ त्यसपछि अनि क्यामेराहरू सिक्न अब यसरी चलाउँदा त यस्तो हुने रहेछ होइन, तपाईँको अब घाममा चाहिँ यस्तो आयो, यस्तोलाई यतिसम्म राख्दा ठिक हुने रहेछ, एपर्चर यति राख्दा ठिक हुने रहेछ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ।
हो। ओ
जबसम्म हिँडिँदैन, रुम मात्रै बस्यो भने चाहिँ तपाईँको रुममा त अब सबै कुरा फिक्स हुन्छ नि त, लाइटिङदेखि लिएर रुमको अब एउटा लाइट एउटै हिसाबको हुन्छ नि त।
ओए लाफाजी।
त्यही भएर चाहिँ बाहिर गएर हिँड्नुभयो भने चाहिँ तपाईँले सिक्ने चाहिँ मौका धेरै पाउनुहुन्छ। जस हिँड्नु चाहिँ पऱ्यो। म चाहिँ अहिले कफीको मजा लिइरहेको छु डाँडामा है, मजाले। हाम्रो सम्पादक एडिटर मुभी एडिटिङ गर्ने दाइ हाम्रोमा,
ए दाइ हुनुहुन्छ एडिटर या मुभी।
हाम्रो दाइ चाहिँ एडिटिङ गर्नुहुन्छ मुभीको,
हजुर, thank you so much दाइ है, हजुरलाई नि भेट्ने मौका पाएँ।
अहिले यहीँ बसेर एडिट गरिराख्नु भएको छ दाइले चाहिँ। यहाँ ठ्याक्क यहाँ सुट सकिन्छ, कार्डहरू ल्याएर चाहिँ दाइले के अरे कपी गरेर अनि त्यसपछि प्रोक्सी गरेर त्यसपछि एडिटिङ दाइले गरिराख्नु भएको छ।
ए अहिले अन the spot editing नै भइरह।
एडिटिङ पनि भइरहेछ, एडिटिङ पनि भइरहेछ अन the स्पटै।
ए
अब लगभग र फुटेजहरू एडिटिङ यहाँदेखि अब कुन चाहिँ सिन केमा राख्ने होइन, कति काटेर राख्ने भन्ने कुराहरू त्यो यहाँदेखि काठमाडौँ पुग्नेजेलसम्म खिचेको जति सबै सकिन्छ।
ए
त्यसपछि उता गएर फाइनल कटिङ हुन्छ। अब स्टोरी लेन्दी हुन्छ कि स्टोरीमा नचाहिने सिन छ कि भन्ने कुराहरू हुन्छ नि त, त्यो अनुसार चाहिँ काट्नेहरू गरिन्छ।
उहाँ चाहिँ प्रोडक्सन हेड हुनुहुन्छ।
यहाँको सबै कुरा म्यानेज दाइले गर्नुहुन्छ, खानादेखि लिएर बस्नेदेखि लिएर अग्नेदेखि लिएर हरेक कुरा दाइले हेर्नुहुन्छ।
ए
कहाँ हेर्छु, हग्ने नै हेर्छु यार, कस्तो कुरा गरे यार।
ए
ए फिल्म मेकिङमा कति धेरै कुराहरू छ है सिक्नको लागि चाहिँ।
यो लाइनमा चाहिँ सिक्नलाई चाहिँ एकदम धेरै कुराहरू छन् र सिकेर पनि कहिले सकिँदैन सकिँदैन। यो चाहिँ हरेक दिन सिक्ने नै हो यो चाहिँ।
Every day new thing learning. Samrat Magar दाईको भ्लगमा आएर ठुलो पल्टेको भाउ एकदम मान्यता बढेको हामीलाई भाउ दिन बन्द गरेको कुकुर यही हो देउवा है। अस्ति ज्याक दाई र सम्राट मगर दाईको भ्लगमा आएको, त्यसपछि त उसको त सेलिब्रेटी हो गाउँको। हामीले आजभोलि देउवा भने बोलायो भने त आउँदैन, देउवा देउवा
बिस्कुट खान्छ कहाँबाट हुन्छ।
होइन, अरू बेला आउँथ्यो। यो चाहिँ रेड ड्रागन क्यामेरा हो है। फिल्महरू दामी दामी फिल्महरू सुट हुन्छ। यो मेन हलिउड होइन, अब यस्तो मेन अब प्रोफेसनल फिल्म मेकिङको लागि नै बनेको क्यामेरा हो। साह्रै महँगो पर्छ है, लाखौँ लाखमा। यसको चाहिँ यताउतै किन्दाखेरि त हाम्रो औकात हुन्न।
म हानिसकेँ भाइ।
यो ट्राइपोड नि लास्ट महँगो पर्छ, यो प्रोफेसनल लाइनकै हो होइन। अनि अब यो क्यामेरा त भन्नै पर्दैन, रेड ड्रागन त अब 30-40 लाख पर्छ होला सायद। र त्यही हो बेसिकली होइन, त्यो दिनको दिन चाहिँ यत्तिकै अब हाम्रो सालीहरू पनि त्यहीँ थियो। अब कति अघि आएकोहरू चाहिँ अब गइसक्नु भएको थियो कि कति चाहिँ अब ल अब त्यो पार्ट चाहिँ अब आज हुन्न होला भनेर सायद चाल पाइसक्नु भएको थियो होला। And lot of them were gone, but still some of us were still there watching the shooting. अहिले चाहिँ है माथि हाम्रो कोदोबारतिर सुटिङ भइरहेको रहेछ। यो भन्नाले यो लाइनतिर हाम्रै पर्छ क्या। त्यही त्यो दयारानी सुटिङ हुँदाखेरि नि लाइदु छपाक होइन चिरे च्याट्टै भन्ने गीत पनि यहाँ बिहान बिहान सुटिङ भइरहेको थियो। बाटोमा रहेछ, कोदोबारीमा नरहेछ गाइज। हाम्रो सागर दाइले ट्याक्कै हेरेर बसिराख्नु भएको छ हामीलाई। फेरि एक लट हेर्न आइयो सुटिङ।
ए ल
क्यामेरा यतै फर्केको कि कता
क्यामेरा छैन
छैन
अहिले सुटिङ हेर्ने चैत्र 27 मा फिल्म हेर्ने।
फेरि अन्त जाने फेरि बगाइतका साथ केटाहरू बोकेर हाम्रो त फेरि ग्रुप हुन्छ नि, हामी दयारानी हेर्दै नि त्यस्तरी गएको नि।
है।
हजुर,
कति छ एक पहिलो दिनै?
पहिलो दिनमै आमासमूहहरू आमा समूह छुट्टैको यहाँ अब ऊ त्यो गाउँको आमा समूह, हाम्रो आमा समूह, ऊ देउरालीको आमा समूह, आफ्नो टिम,
ए ओके।
अनि हामी ठिटाहरू फेरि आफ्नै टिम।
ऊ यो तल गाउँभन्दा माथि यो एङ्जाकोट लेखेको भन्दा तल गाउँको नाम चाहिँ के हो?
त्यो टाम्रो भन्छ दाइ।
राम्रो।
हजुर है, सबभन्दा त्यो यान्जुकोट लिएछ नि यो, त्यो तल यो चाहिँ टाम्रो घडिरी के के भन्छ। अनि यो चाहिँ तल चाहिँ दोबाटो भन्छ। त्योभन्दा तलको यो गाउँ यता त्यो वनतिर नि गाउँ छ कि नासनो भन्छ, पोखरी हो होला पोखरी। यो चाहिँ छापा भइहाल्यो।
छापा
हजुर, यो चाहिँ देउराली।
यो त तलको देउराली, अनि यता तल भैँसे।
हजुर हजुर, तल चाहिँ भएपछि नेपथ्य ब्यान्ड अमृत गुरुङ के। अनि उहाँले पहिलो ब्यान्डको लागि पहिलो गीत यहाँ यान्जुकोटमा आएर लेख्नुभयो अरे कि।
होइन, मलाई अस्ति दाइले पनि भन्नुभएको थियो, कति 30-35 वर्ष अगाडि आउनुभएको थियो अरे होइन।
हजुर, अब
दाइको साथी यहाँको एकजना साथी पनि यहीँ बसेको कारणले चाहिँ यहीँ कहाँ हो अरे नि त दाइको साथीको घर होइन।
हजुर हजुर, अब हामी त सानैदेखि हामी जन्मेको थिएन होला म त। हजुर
म एकदमै एक ठाउँमा बस्न नसक्ने मान्छेमा पर्छु होइन।
हजुर
अनि म धेरै ठाउँमा सुटिङ गर्न गएँ त धेरै ठाउँमा मन आत्तिरहेको थियो। पहिलोचोटि होला मेरो मन नआत्तिएको यो गाउँमा। आज कति 19औँ दिन भयो, 19औँ दिन भयो। भोलि पर्सि सुटिङ सकाएर हामी 20-21औँ दिनमा सुटिङ सकाएर 22औँ दिनमा हामी तल पोखरा झर्छौँ।
हजुर,
पोखराबाट हामी गीतको सुट गरेर 4 दिन त्यहाँ जान्छौँ भने हामी अबको एक हप्तामा काठमाडौँ पुग्छौँ।
दाइको के अपकमिङ प्रोजेक्टहरू यसो हल्का भन्न मिल्ने र अब यो त भइहाल्यो होइन, एकदम थाहा पाइहाल्यो।
यो डल्लेले इन्ट्री मार्यो चैत 27 गते रिलिज छ
हजुर,
न्यु इयरको छेउमा। अनि यो सकिएपछि 5 पाण्डव भन्ने छ। त्यसपछिको चाहिँ यहाँ हाम्रै टिमको लाड साहब भन्ने छ। त्यसपछि मेरो आफ्नै होम प्रोडक्सनमा हुन्छ होला अर्को वर्ष।
त्यति चाहिँ आउनु भएको छ, त्यति चाहिँ हजुरको फिक्स्ड भइसकेको छ।
हामी फ्रेममा रहेछ।
त्यो हामीलाई चाहिँ सरले हटाइसक्नु भएको छ होइन, हामी चाहिँ यता फ्रेममा आइसक्यौँ। दाइ अब तपाईँ कहाँ खाजा खान जानु आउनुभयो? ल दाइ फेरि भेट्दै गर्नुपर्छ है। अहिले पछि फेरि भ्लगमा जोडिनुपर्छ ठ्याक्क बिच बिचमा त हाम्रो दाइलाई त जोडाइराख्नु पऱ्यो नि। सो दाइ दाइहरूले चाहिँ झ्याम झ्याम ताली थपडी पिटेर आजको लागि सुटिङ सकिसकेको छ र सायद यति होला आजको लागि सुटिङ सकिसक्यो होइन है। म चाहिँ होइन गाइज let me so हाम्रो सरलाई सर चाहिँ आएको भनिदिनु मेरो भ्लगमा होइन।
हेलो, हाई।
उहाँ सर पनि हाम्रो गाउँ आइसक्नु भएको छ, यान्जुकोट आइसक्नु भएको छ। सर हजुरलाई हाम्रो गाउँ कस्तो लाग्यो भनिदिनु न।
बहुत गजब, बहुत रमाइलो एकदम। झन् यहाँ गाउँ त प्राकृतिक हिसाबले राम्रो छँदैछ, यहाँको बासिन्दा त झनै गजब नि यार, गजब।
जस हिजो राति हामीले चाहिँ अब सरसँग बसेर निकै रमाइलो कुराकानीहरू गऱ्यौँ है सर है।
हो।
त्यही खुसी लाग्छ जस सरसँग धेरै टाइमहरू स्पेन्ड गऱ्यो। अब यो डाँडाको नाम चाहिँ छाप डाँडा हो होइन। अब यो डाँडामा चाहिँ हामी धेरै फिल्महरू सुटिङ भयो होइन। सानो हुँदाखेरि मैले नि यहाँ बसेर ठ्याक्क कहाँ बिसौँ मनको भारी हाम्रो गाउँमा पहिलो मैले याद गरेँ अनुसार पहिलो सुट भएको फिल्म चाहिँ कहाँ बिसौँ मनको भारी हामी सानो हुँदाखेरि यहाँ चाहिँ हेर्न पाएँ। जस अहिले ठुलो भएर आफै होइन एज अ होइन फिल्म मेकर आफै जो फिल्डमा ग्राइन्डिङ गर्दै गर्दा यसरी फिल्महरू होइन सुट हुँदा आफ्नो गाउँमा चाहिँ यसो हेर्न पाउँदाखेरि चाहिँ अब त्यो कुराहरूले पनि आफूलाई ठ्याक्कै आइडिया हुन्छ नि त, यो काम चाहिँ यसरी गर्ने रहेछ है भनेर। त्यस्तै चाहिँ मेरो एकदमै प्लस पोइन्ट भयो। अनि plus there is one of big thing that happen in my break, त्यो चाहिँ म अर्को भिडियोमा भन्छु। र त्यही हो, डल्लेले एन्टी मारेको टिमहरू पनि बिदा भइसक्यो होइन, उहाँहरू अब सबै गइसक्नुभयो। र बिदाई कार्यक्रम पनि अब एकदम भव्य नै भएको थियो भनौँ न। अब हामी चाहिँ खत्रै नाचियो, उहाँहरूले चाहिँ जस पार्टी अर्गनाइज गरिदिनु भएको थियो निसान लजमा।
डल्लेले इन्ट्री मारेको अन्तिम दिनमा आज उनीहरूलाई अब भोलि आज उनीहरू सुटिङ सक्यो कि आज अन्तिम दिन हजुर, तिनीहरूलाई त्यही अब बिदाई गर्ने अनि त्यही रमाइलो डल्ले इन्ट्री टिम छ हजुर। अब म खाँदैछु।
सबैमा मेरो नमस्ते।
यान्जुकोटे बासीहरू
याङ्जा गोटे प्लस मादी 3। आहा, यति मजा लाग्यो यो गाउँमा आउँदा। म सायदै कमै बोल्ने मान्छेमा मध्ये एक पर्छु। मादी 3 याङ्जा कोट आउँदै गर्दा हजुर म बोल्दै गर्दा किन यो ताली करायो? यो 20 दिनको बसाइ, यो 20 दिनको बसाइमा तपाईँहरूले हामीलाई जति साथ सहयोग दिनुभएको छ त्योप्रति हामी एकदमै हाम्रो टिम डल्लेले इन्ट्री मार्यो भन्ने।
इन्ट्री मार्यो, इन्ट्री मार्यो ल,
दाजु बिचमा नबोल्नु न,
मार्यो दाइ, मार्यो।
तपाईँ निशाल नजबाट हटाउँ कि आउँ? यो भाउजूसँग इजाजत माग्नुपर्छ। 20 दिनसँग सँगै बिताइयो, एकदमै खुसी लाग्यो। तपाईँहरूले हामीलाई यति सहयोग गरिदिनु भएको छ, सायद यो ऋण हामीले कहिले पनि तिर्न सक्दैनौँ। र मैले याङ्जा कोटलाई चिनाउनको लागि मेरो तर्फबाट मैले के सहयोग गर्न सक्छु मलाई बकाइदा भन्नुहोस्। साँच्चै नै तपाईँहरूको मैले ऋण खाएको छु। डल्लेले इन्ट्री मार्यो भन्ने टिमले ऋण खाएको छ। पर्सनली म सागर लम्सालले पनि ऋण खाएको छु। तपाईँहरूले यस्तो मजाले कोअपरेट गरिदिनु भएको छ।
हाम्रो सागरजीको पहिलो डेब्यू चलचित्र पनि हो, एउटा नायकको रूपमा अरूमा धेरैमा गर्नुभयो होला।
एज अ हिरो हो एकदम।
र उहाँलाई तपाईँहरूकै साथ चाहिन्छ र हामी चाहिँ त्यही नै हो, किनभने पहिलो फिल्म भनेको सागरजीको पनि अब डेब्यू हो, क्यारियरको कुरा
र अब एकदम।
ओपनिङ मिठो हुन्छ, ओपनिङ मिठो हुन्छ।
र अर्को कुरा, हाम्रो फिल्मको डिरेक्टर राजु गिरी दाई हुनुहुन्छ, हाम्रो फिल्मको प्रड्युसर सावित्रा चिलवाल दिदी हुनुहुन्छ, होइन, मेरो आफ्नै दिदी हो।
त्यही भएर
सायदै दिदी र दाई नभइदिएको भए म सायदै एज अ हिरो म यो फिल्ममा हुन्थिनँ होला।
अब भन्नलाई त धेरै मन लाग्छ कि भनिराखौँ, यही गाउँमा जग्गा लिएर घर बनाएर तपाईँहरूकै छिमेकी बोनदेखि जस्तो पनि फिलिङ्स आउँछ। तर हरेक गाउँमा सुटिङ हुन्छ, हरेक गाउँमा यसो गऱ्यो भने त कहाँ जाने कहीँको हुँदैन। त्यही भएर अनि यतिको माया प्रेम पनि हुँदैन। सबभन्दा पहिला म र मेरा टिमबाट कुनै प्रकारको गल्ती भएछ भने अहिले समग्र गाउँ यही हुनुहुन्छ, माफ गरिदिनु। र
तपाईँको त अझै चौधरी भाषामा यसो भनिदिनु त एकचोटि।
मलाई चाहिँ भन्नु पर्यो भनेदेखि रियलमा धेरै तपाईँहरू बहुत राम्रो ब्युटिफुल र बिहेभियर मान्छे, जहाँ गए जता गए, म धेरै दिन त भएन, मलाई 2-3 दिन भयो, तर यत्रो सानो नानी बाबुदेखि लिएर के छ बाबु भन्नेसम्म सबैले माया गरेका छ, सबैले एकदम त्यो चिज चाहिँ हतपत पाउँदैन। यो गाउँ एउटा सम्झना हुन्छ। र अब हामी डल्लेले इन्ट्री मार्यो भन्ने फिल्म हामी अहिले मेहनत गरी नै रहेछौँ र अझ पनि बाँकी नै छ हाम्रो पार्ट मेहनत गर्ने।
टूमा पनि आउन पाऊँ
र जब यो मेहनत हामीहरूको सक्छ भने हजुरहरूसँग बिन्ती, एक दिन हलमा गएर कम्तीमा गएर हेरिदिनु होला।
सधैँ नि।
नमस्कार, धन्यवाद।
अब अहिलेको लागि भन्नुपर्ने कुरो चाहिँ यति नै हो। अब अर्को चाहिँ नेक्स्ट भिडियोमा कुरा गरौँला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म चाहिँ यसरी हराउनेवाला चाहिँ छैन। At least I will try to होइन ब्रिङ अब एउटा भिडियो हुन्छ नि हप्तामा एउटा भिडियो, कि त 2 हप्तामा एउटा भिडियो, अथवा एक हप्तामै 2-3 वटा भिडियो पनि हुनसक्छ। म भन्न सकिनँ, I am very unpredictable. त्यसैले सब्सक्राइब गर्नु होला र यति भन्दै म पनि बिदा हुन चाहन्छु। तर जानुभन्दा अगाडि दाइले यसो दाइ इन्डिङ गरिदिनु न यो भिडियो हजुरको। ल।
ओके, हामी अहिले एन्डमा छौँ। यो भ्लगको भ्लगै होइन त, यो भ्लगको एन्डमा छौँ the Soaltee YouTube च्यानलमा। र भाइ एकदमै मेहनतिलो भाइले सञ्चालन गरेको च्यानल हो। यो गाउँमा अलिकति active young boy the Soaltee YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। Good night, bye.